हेलो एन्ड नमस्ते एभ्रिवान, म विष्णु कुताल छेत्री आज फेरि तपाईँहरू अगाडि अप्सनल म्याथको ट्रिगोनोमेट्री पढाउनलाई यहाँ अगाडि आइरहेको छु। हामीले ट्रिगोनोमेट्रीमा अप्सनल म्याथमा सबभन्दा गाह्रो पोर्सन भनेकै ट्रिगोनोमेट्री भयो भनेर मान्छौँ हामीले, तर गाह्रो चाहिँ होइन। अब यहाँ हामीले ट्रिगोनोमेट्री स्टार्ट गर्नुभन्दा अगाडि ट्रिगोनोमेट्री भनेको चाहिँ के हो? ट्रिगोनोमेट्रीमा यो राइट एङ्गल ट्रायङ्गलको जति पनि साइडहरू छ त्यसकै मेजर, त्यसकै स्टडीलाई चाहिँ हामीले के भन्छ? ट्रिगोनोमेट्री भन्छ। त्यसकै स्टडी हो, त्यसकै मेजरमेन्टको स्टडी हो। अब त्यसमा हामीले ट्रिगोनोमेट्रिक रेसियोजहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यो बेसिक कुराहरू त हामीले जुनियर क्लासमा पढिहाल्यौँ। अब स्पेसियल्ली हामी चाहिँ क्लास 10मै फोकस भएर पढौँ। क्लास 10मा हामीलाई के के चाहिन्छ? फर्स्ट एक्सर्साइजमा छ हामीलाई multiple angle. What do mean by the multiple angles? If A, B, C are the angles of angles, then 2A, 2B, 3C, 3A, 3B, 3C are the multiple angles of A, B and C. A, B, C हरू चाहिँ के भयो? एङ्गलहरू भयो भने चाहिँ, स्ट्यान्डर्ड एङ्गलहरू भयो भने चाहिँ यसका मल्टिपल एङ्गलहरू चाहिँ के हुनुभयो? 2A, 2B, 3C हरू चाहिँ यसका मल्टिपल एङ्गलहरू हुने भयो। यहाँ हेर्नु त, यसमा अरू केही पनि छैन। त्यसपछि मल्टिपल एङ्गल्समा बेसिकल्ली हामीलाई धेरै फर्मुलाहरू छ। हामी आज चाहिँ फर्मुला डिराइभ गर्छौँ। हामीलाई सिधै क्वेसनमा जानुभन्दा अगाडि मल्टिपल एङ्गलमा साइन टु एको फर्मुला कहाँबाट आयो हो, त्यसपछि कस टु एको फर्मुला कहाँबाट आयो, त्यसपछि अनि ट्यान टु एको फर्मुला कहाँबाट आयो, यी फर्मुलाहरू हामी डिराइभ गरेर हेर्छौँ। हामीलाई मेमोराइज नहुनु, कन्फ्युज हुनु, एउटै फर्मुला चाहिँ हामीले प्लस माइनस बिगार्नु, कहिलेकाहीँ स्क्वायरलाई टु एमा लेख्नु, टु एलाई स्क्वायरमा लेख्नु, मेन रिजन चाहिँ के हो? हामीले नबुझिकन रट्टा हानेर, हाम्रो रट्टा हानेर पढेपछि त आखिर हुने त त्यही नै हो। हो, त्यही भएर चाहिँ हामीलाई यो रट्टा हान्नुभन्दा चाहिँ हामीले बुझेर गरौँ, यसलाई डिराइभ गरौँ। ओके, हामी आज मल्टिपल एङ्गल साइन टु एबाट स्टार्ट गरौँ फर्मुला डिराइभ गर्नलाई। अब साइन टु ए कै फर्मुला हामीले डिराइभ गर्नु पर्यो। We can convert this one into sine A plus A. अब साइन ए प्लस ए भनेको के हो त? साइन ए प्लस बीको फर्मुला हो नि त। Sine A cos B plus cos A sine B. यहाँ ए को ठाउँमा पनि ए नै छ, बीको ठाउँमा पनि के छ? बी नै छ है, यो चाहिँ नभुलौँ। साइन ए कस बी रे, कस बीको ठाउँमा पनि के छ? ए नै छ, प्लस कस ए भनेको पनि ए नै हो, कस ए साइन बी भनेको पनि के हो? ए नै हो। अब sine A cos A, sine A cos A भनेको के भयो? टु साइन ए कस ए भयो। यसरी चाहिँ यसको फर्मुला डिराइभ भएको हो नि त हाम्रो। यसरी चाहिँ यो के भयो? Therefore sine two A equals to two sine A cos A derive भयो है। यसरी चाहिँ हाम्रो के भयो? Two sine A cos A formula derive भयो। त्यसपछि हामीलाई अर्को यो साइन टु एको फेरि अर्को केसमा फर्मुला डिराइभ गर्नु छ in term of tan. In term of टेनमा हामीले फर्मुला डिराइभ गर्दा हामीले कसरी गर्न सकिन्छ होला? अब यसलाई हामीले यसको तल केही छैन भने कति छ त? यहाँ वान छ नि त। हो, अब सेकेन्डमा साइन टु एलाई इन टर्म अफ टेनको लागि है, sine two A equals to हाम्रो यो two sine A cos A छ नि, यसको तल हामीले के थप्न सकिन्छ त? वान थप्न सकिन्छ। अब two sine A dot cos A upon यसलाई हामीले sine square A plus cos square A लेख्न सकिन्छ कि नै? यो त अभियसली सकियो। किन सकियो? Sine square A plus cos square A भनेको भ्यालु कति हो? वान हो। अब हामीलाई चाहिएको त इन टर्म अफ टेन हो नि त। भनेपछि यसलाई केले डिभाइड गर्नु पर्यो? अब हामीले कस स्क्वायर एले डिभाइड गर्नु पर्यो। किन? यहाँ साइन स्क्वायर ए अपन यो cos sine square A upon cos square A भने के आउनु पर्यो हामीलाई? टेन आउनु पर्यो क्या। हो, त्यही भएर न्युमिरेटर र डिनोमिनेटर बोथलाई हामीले केले डिभाइड गर्ने? अब कस स्क्वायर एले डिभाइड गर्ने। Two sine A cos A whole divide by cos square A and divide by हामीले के भनेको छ? बोथ न्युमिरेटर एन्ड डिनोमिनेटर भनेको छ नि, sine square A divide by cos square A plus cos square A divide by cos square A. अब हेर्नुहोस् त, यहाँ यसको एउटा स्क्वायर र यो क्यान्सल भयो, अनि यो र यो क्यान्सल भएर वान भइहाल्यो। अब यहाँ के हुनुभयो? अब यहाँ माथि बाँकी रह्यो two sine A upon cos A बाँकी रह्यो, आन्सर आयो हेर्नुहोस्। अब यहाँ यो भनेको टेन स्क्वायर ए हो प्लस 1 भयो। There equals to therefore sine 2A भने के आयो? इन टर्म अफ ट्यान चाहिँ के आयो? अब यहाँ माथि sine A upon cos A भने टू ट्यान ए भयो, whole upon one plus tan square A हो। हामीले चाहिँ यसरी डिराइभ गर्न सक्यो। कहिलेकाहीँ वान मार्क्स फर्मुला आइराख्ने क्वेसन हो नि त यो। Convert the sine 2A in term of tan भन्छ। ट्यानको फर्ममा हामीलाई फर्मुला लेख भनेर हामीले के गर्नु पऱ्यो? Two tan A upon one plus tan square A। हामीलाई एउटा कन्फ्युज भइराख्ने कुरा के हो थाहा छ? यहाँ चाहिँ प्लस हो कि माइनस हो। यसलाई चाहिँ हामीले ट्यानमा कम्पेयर गर्ने हो कि। किन? ट्यान टु एको फर्मुला के हो? Two tan A upon one minus tan square A हो नि त। ट्यान ए प्लस बीको फर्मुला आउँदा tan A plus tan B upon one minus tan A tan B लाएर तल माइनस हुन्छ नि त ट्यानको केसमा, ट्यान टु एमा भने चाहिँ त्यसको अपोजिट हुन्छ क्या, यहाँ one plus tan square A हुन्छ। यसले कन्फ्युज हानिरहेको छ। यो फर्मुला चाहिँ बहुत इम्पोर्टेन्ट हो। यो चाहिँ वान मार्क्समा सोधिरहेको छ। अनि हामीलाई भ्यालु निकाल्न पनि कहिलेकाहीँ ट्यान एको भ्यालु दिन्छ, अनि हामीलाई केसको भ्यालु सोध्छ, साइन टु एको भ्यालु सोध्छ कि हो। त्यही भएर हामीलाई यो चाहियो। अब यो भयो हामीलाई, यो त भइहाल्यो। त्यसपछि साइन टु एको इन टर्म अफ ट्यान, अनि अर्को चाहिँ हामी कसको लाउँ। अब यहाँ थ्रीमा cos 2A, cos 2A, यसलाई पनि सेमै गरौँ न। यो कस ए प्लस ए, यसको फर्मुला के हो? Cos A cos B minus sine A sine B होइन? कस ए प्लस बीको हो। सेम फर्मुला लाउनुहोस् त। अब यहाँ कस ए कस बी भनेको पनि कस ए नै भयो, माइनस प्लस भन्दाखेरि माइनस छ नि त हो। साइन ए साइन बी भनेको पनि ए नै भयो हो। यो चाहिँ के भयो अब? Cos square A minus sine square A एउटा भयो। सेकेन्डमा कस टु एको है, cos square A minus sine square A, सबभन्दा फर्स्टको फर्मुला यही हो। त्यति हामीले युज गर्दैन, तर sometime we have to use, requirement अनुसार युज गर्न पर्ने हुनसक्छ। कस टु एको एउटा फर्मुला आयो, पाँचवटा फर्मुला छ अल टुगेदर। अब यहाँ अब cos 2A equals to, अब यसलाई चाहिँ हामीले कस स्क्वायर एबाट नै गर्दै जाने हो, cos square minus sine square एबाट नै गर्दै जाने। अब हामीलाई कस टु एको भ्यालु साइनमा मात्रै चाहियो भने के गर्ने? साइनमा मात्रै चाहियो भने कसलाई कन्भर्ट गर्ने, कसमा मात्रै चाहियो भने साइनलाई कन्भर्ट गर्ने। अब पहिला कसमा निकालौँ त। कसमा निकाल्नलाई के गर्ने हो? यो साइन स्क्वायर एलाई कन्भर्ट गर्ने। Cos square A minus one minus cos square A। किन कन्भर्ट गरेको हामीले? हामीले कस टु एलाई कसमा मात्रै कन्भर्ट गर्न लगाइरहेको छ कि हो। Cos square A minus one plus minus minus plus cos square A भयो। अब यहाँ के भयो? Therefore cos 2A equals to के भयो? Cos square A plus cos square A कति भयो? Two cos square A minus one। तपाईँहरूलाई बेला बेला one minus two cos square A हो कि two cos square A minus one हो भनेर कन्फ्युज भइरहेको छ नि। कन्फ्युज हुँदाखेरि उतापट्टि रफमा गएर यसो cos square A minus sine square एलाई यसो कन्भर्ट गरेर हेर्नुहोस् त, हामीलाई थाहा भइहाल्छ two cos square A minus one हो भनेर। यहीँबाट आएको हो नि त, डिराइभ भएको हो, यहाँबाट डिराइभ गर्दै गएको हो हामीले। यो भयो। अब थर्डमा जाउँ। कस टु एलाई हामीले केसमा निकाल्ने? अब यही फर्मुलाबाट गर्ने है, cos square A minus sine square A। यसलाई चाहिँ हामीलाई अब साइनमा चाहियो अरे। साइनमा चाहियो भने त कसलाई कन्भर्ट गर्ने हो नि त हो। One minus sine square A minus sine square A भयो। यो कति भयो अब यहाँ? One minus minus sine square A minus sine square, minus minus के भयो? प्लस भयो, साइन माइनस नै आयो, टु साइन स्क्वायर ए भयो। Therefore cos 2A equals to one minus two sine square A formula derive भयो। हेर्नुहोस् है, हामीसँग तिनवटा फर्मुला भइसक्यो। एउटा cos square A minus sine square A भयो, अर्को हामीसँग भयो two cos square A minus one आयो। कसरी आयो त्यहाँ? हामीले cos square A minus sine square एमा साइन स्क्वायरलाई हामीले कन्भर्ट गरेको छ। त्यसपछि अर्को हामीलाई कस टु एको फर्मुला साइनमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने रहेछ? कस स्क्वायर एको ठाउँमा हामीले के हाल्ने रहेछ? भ्यालु साइनको भ्यालु हाल्ने रहेछ। हामीलाई साइन चाहियो भने, अनि हामीलाई कस चाहियो भने चाहिँ साइनको ठाउँमा हामीले कस हाल्दो रहेछ है। अब यसरी चाहिँ हामीले के गर्न सकिने रहेछ? We can convert the formula, we can derive the formula है। त्यसपछि one minus two sine square एसम्म हामी पुग्यौँ। अब फोर्थ फर्मुला के अरे, फोर्थ फर्मुलामा चाहिँ कस टु एको formula in term of tan हो नि त। Cos 2A equals to यहीँबाट स्टार्ट गर्ने है, cos square A minus sine square एबाट नै स्टार्ट गर्ने हो। अब यसको तल केही छैन भनेको वान लेख्न पाइन्छ, पाउनु पर्यो। अब यसलाई हामीलाई ट्यानमा चाहियो भनिरहेछ भनेपछि ट्यान निकाल्नलाई हामीलाई के गर्नु पर्यो? पहिला यसको वानको ठाउँमा भ्यालु हाल त, cos square A minus sine square A whole upon Cos square A plus sine square A भयो। अब यसलाई हामीलाई ट्यानमा चाहियो नि त, ट्यानमा निकाल्नलाई के गर्ने? कसलाई साइनले डिभाइड गर्ने कि साइनलाई कसले? अभियसली साइनलाई कसले डिभाइड गर्दा ट्यानको भ्यालु आउँछ है। हो, त्यही भएर चाहिँ हामीलाई यहाँ कहिलेकाहीँ हामी कन्फ्युज भइदिन्छ, कसलाई साइनले डिभाइड गरिदिन्छ, साइन काटिन्छ, कस बाई साइन भयो नि त, कट आयो कि कटमा निकाल्नु पऱ्यो भने त्यो गर्ने हो। हामीलाई त अहिले केसमा निकाल्नु छ? साइनमा निकाल्नु छ भनेपछि, सरी ट्यानमा निकाल्नु छ भनेपछि यो साइन स्क्वायर एलाई कस स्क्वायर एले डिभाइड गर्दा के हुन्छ? ट्यान स्क्वायर ए आउँछ। So dividing both numerator and denominator by the cos square A, what will we get? Cos square A divide by sin square A, sorry cos square A ले डिभाइड गर्ने भन्दै थिएँ मैले, cos square A minus sin square A divide by cos square A whole divide by, तल पनि cos square A ले डिभाइड गरौँ, cos square A divide by cos square A plus sin square A divide by cos square A। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? अब फर्मुला डिराइभ भइसक्यो है। Cos square A upon cos square A यो 1 भयो, minus tan square A upon 1 plus tan square A। हेर्नुहोस् त, हाम्रो चारवटा फर्मुला डिराइभ भइसक्यो। अब लास्ट वान, अब के छ हामीसँग? लास्टको के छ? कटमा लानु पर्यो। सेमबाट स्टार्ट गरौँ है, सेमबाट। अब यहाँ लास्टमा हामीले स्टार्ट गर्दा cos 2a equals to cos square A minus sin square A बाट नै गर्ने हो। यसको तल केही छैन, 1 छ। अब यसलाई पनि फेरि हामीले cos square A minus sin square A upon cos square A plus sin square A बाट स्टार्ट गरौँ। Sin square theta plus cos square theta भनेको कति हो? 1 हो। अब यहाँ हामीले कटमा निकाल्नु पऱ्यो नि त, हामीलाई केसमा चाहिएको छ? कटमा चाहिएको छ भने कट भनेको के हो? कस बाई साइन हो। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ साइन स्क्वायर एले डिभाइड गर्नु पऱ्यो है। अब cos square A divide by sine square A minus sine square A divide by sine square A। हामीले किन चाहिँ यहाँ साइन स्क्वायर एले डिभाइड गर्न परेको भन्दाखेरि चाहिँ हामीलाई चाहिएको कट हो, कट भनेको कस बाई साइन हुन्छ, त्यही भएर है। Be careful. Sine square A plus sine square A divide by sine square A। अब हेर्नुहोस् है, यो कति भयो? कट स्क्वायर ए भयो, cos square A upon sine square A minus यो भनेको 1 भयो upon cot square A plus 1। That's it. Therefore cos 2a in term of cot भनेको के भयो? Cot square A minus 1 upon cot square A plus 1। हाम्रो अलमोस्ट यसको फर्मुलाहरू कसको साइनको दुईवटा फर्मुला डिराइभ गऱ्यौँ हामीले, sine two equal to sine A cos A, त्यसपछि 2 tan A upon 1 minus 1 plus tan square A derive गरिसक्यौँ हामीले। त्यसपछि कसको पनि हामीले पाँचवटा फर्मुला डिराइभ गऱ्यौँ। के के डिराइभ गऱ्यौँ हामीले? एउटा के गऱ्यौँ? Cos square A minus sine square A, त्यसपछि 2 cos square A minus 1, त्यसपछि 1 minus 2 sine square A, त्यसपछि हामीले 1 minus tan square A upon 1 plus tan square A, त्यसपछि लास्टमा हामीले cot square A minus 1 upon cot square A plus 1 गरेर अल टुगेदर कस टु एको फर्मुला हामीले पाँचवटा फर्मुला डिराइभ गऱ्यौँ। अब लास्टमा हामी गरौँ, लास्टमा tan 2a, tan 2a यो पनि इम्पोर्टेन्ट है, यो पनि इम्पोर्टेन्ट। अनि त्यसपछि तपाईहरुलाई यो गरिरहेको छ नि हामीले यो ट्यानको यो tan 2a, sorry कसको cos 2a equals to cos 2a, यो पनि भेरी इम्पोर्टेन्ट हो। यो अर्को पनि इम्पोर्टेन्ट फर्मुला छ हामीलाई एक्जाममा आइराख्ने। अब यही तिनवटा चारवटा फर्मुला मध्ये नै एउटा रिपिट भइरहेको छ। अर्को यो इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट फर्मुला चाहिँ कुन हो? Cos 2a in term of tan हो, 1 minus tan square A upon 1 plus tan square A। यो पनि हामीलाई सोधिराख्छ है। अनि हामीलाई सोधिराख्ने भनेको चाहिँ sine 2a in term of tan अनि cos 2a in term of tan। Sometime you may have the question in term of cot as well। अब हामी लास्टमा टु एको फर्ममा चाहिँ टु एको फर्मुलामा tan टु एको एउटा डिराइभ गरौँ। अब tan टु एमा यसलाई हामीले फेरि कन्भर्ट गरौँ tan ए प्लस एमा। अब हामीले के गर्ने होइन, यहाँ पनि के गर्ने हो, tan ए प्लस बीकै फर्मुला लाउने हो। What is the formula of tan A plus B? Tan A plus tan B, tan A plus tan B भनेको पनि ए नै भइहाल्यो। त्यसपछि 1 minus tan square A, sorry tan A tan B, 1 minus tan A tan B अब हेर्नुहोस् है, होइन मैले तपाईँहरूलाई मैले साइनमा चाहिँ कन्फ्युज हुन्छ, साइन टु एमा त्यहाँ चाहिँ प्लस हुन्छ अनि ट्यान टु एमा माइनस हुन्छ भनेको थिएँ नि, यो इमेजिन गर्नुहोस् भनेको थिएँ, यही भन्न खोजेको हो। ट्यान टु ए भनेको ट्यान ए प्लस ए भयो, त्यसपछि ट्यान ए प्लस बीको फर्मुला लाउने, ट्यान ए प्लस बीको formula tan A plus tan B भयो, त्यसपछि tan A plus tan B formula के भयो, tan A plus tan B upon 1 minus tan A tan B भयो कि। अब यो tan A plus tan A गरेर कति भयो, टु ट्यान ए भयो, अनि त्यसपछि तल 1 माइनस ट्यान स्क्वायर ए भयो। यो पनि फर्मुला इम्पोर्टेन्ट छ है ट्यान टु ए को। यसको चाहिँ डिनोमिनेटरमा माइनस हुन्छ, त्यही भएर साइन र कसको फर्मुलामा चाहिँ प्लस हुन्छ भनेर हामीले we can connect, हामीले त्यसरी पनि कनेक्ट गर्न सकिन्छ। ट्यान टु एमा चाहिँ हाम्रो तल denominator 1 minus tan square A हुन्छ, त्यही भएर उता चाहिँ 1 प्लस ट्यान स्क्वायर ए हुन्छ है बोथमा भनेर हामीले थोरै कनेक्ट गरियो भने त्यो माइनसहरूमा हुने इररहरू चाहिँ अलिकति हटेर जाने भयो। अब यहाँ लास्टमा अर्को चाहिँ हामीलाई फर्मुला छ साइन थ्री ए र साइन थ्री ए र कस थ्री ए, यसको पनि फर्मुला डिराइभ गर्न सकिन्छ, कहिलेकाहीँ आउन नि सोध्न नि सक्छ, तर अहिलेसम्म त्यस्तो सोधिरहेको क्वेसन चाहिँ होइन, त्यही भएर यसलाई चाहिँ मैले डाइरेक्ट लेख्ने। थ्री यसलाई गर्दाखेरि पनि साइन टु ए प्लस ए गरेर गर्ने आइडिया चाहिँ त्यही नै हो, माथि हामीले जे गरेको छ सेम प्रोसेस फलो गर्ने हो, टु टाइम फर्मुला लाउनुपर्छ हामीले, त्यसपछि आइ नै हाल्छ। यसलाई चाहिँ यसको formula 3 sine A minus 4 sine cube A छ, अनि अर्को चाहिँ कस थ्री ए को हामीलाई यसको एउटा फर्मुला आएपछि नि अर्को फर्मुला पनि आउँछ क्या, साइन थ्री ए आयो भने कस थ्री ए पनि आउँछ। अब हेर्नु है यो फर्मुला चाहिँ कति बेला आउँछ भन्ने क्वेसनमा, यो फर्मुला चाहिँ हामीलाई कहिलेकाहीँ साइन थ्री ए को फर्मुला लेख्नै भन्छ, मोस्टली यो फर्मुला लेख्नलाई चाहिँ इम्पोर्टेन्ट हो। अनि कहिलेकाहीँ चाहिँ यसको सब मल्टिपल फर्मुलामा सोध्छ के, भनेको चाहिँ त्यहाँ ए बाई थ्रीको भ्यालु दिन्छ अनि हामीलाई साइन ए को भ्यालु निकाल भन्छ के, साइन ए बाई थ्रीको भ्यालु दिएर अनि साइन ए को भ्यालु निकाल भन्छ, सब मल्टिपल हामीले पछि गर्छ, तर यो जाने हो नि त्यो जान्ने हो नि त हो, त्यही भएर यो पनि हामीले गर्नुपर्छ है, यो पढ्नु पऱ्यो, याद हुनु पऱ्यो। यसको फर्मुला सोधिरहेको छ साइन थ्री ए र कस थ्री ए वान मार्क्समा चाहिँ सोध्छ है। अब यो 3 sine A minus 4 sine cube A छ नि, साइनमा दुइटै साइन हुन्छ, कसमा दुइटै कस हुन्छ, अनि यहाँ कसमा चाहिँ 4 अगाडि आउँछ, पछाडि थ्री कस ए पछाडि जान्छ क्या, बिचमा माइनसै हो सेम। अब यहाँ चाहिँ के हुनुभयो, मैले 4 वाला टर्म अगाडि आउनु भयो भने कसमा कस ए है, 4 cos cube A minus 3 cos A। अब हेर्नुहोस् त यो फर्मुला सेम छ, अगाडि पछाडि मात्रै छ, साइनको ठाउँमा कस मात्रै छ। यदि चाहिँ हाम्रो के भयो, यो चाहिँ के भयो, हामीलाई चाहिने यो मल्टिपल फर्मुलाहरूमा मल्टिपल एङ्गलमा जति पनि चाहिने फर्मुला छ त्यो सबै क्लियर छ। यदि तपाईँहरूले यो फर्मुलाहरू आफै डिराइभ गरेर बुझेर गर्ने कोसिस गर्नुभयो भने हामीलाई यसले अभियसली सजिलो त बनाइ नै हाल्छ। अब हामी जाउँ क्वेसन सल्भिङतिर। क्वेसन सल्भिङ गर्दाखेरि हामीलाई सबभन्दा प्रब्लम, ठुलो प्रब्लम, मेजर प्रब्लम भनेको कस टु ए को फर्मुला के, हामीलाई कस टु ए को फर्मुला कुन चाहिँ लाउने भन्ने फर्मुला के। कस टु एमा नि एउटा चाहिँ 2 cos square A minus 1 हो म्याक्सिमम युज हुने, अनि अर्को चाहिँ 1 माइनस 2 साइन स्क्वायर ए हो। मैले स्टार्ट गर्नुभन्दा अगाडि यही नै भने, अरूमा त कन्फ्युज हुन्न। साइन टु ए दिएको छ, टु साइन ए कसरी भइहाल्यो। अब हाम्रो आरएचएस ट्यानमा छ, 2 tan A upon 1 minus 1 plus tan square A भयो, त्यसमा कन्फ्युज हुन्न। कस टु ए दिएको छ, अब हाम्रो एन्सर ट्यान र कटमा छ, ट्यान र कटमा डाइरेक्ट लगाइहाल्छौँ। अब यस्तो त प्रब्लम भएन। हामीलाई प्रब्लम हुन्छ कति बेला भन्दाखेरि कस टु ए दिएको छ, हामीले प्रुभ गर्नु छ साइन र कस र ट्यानमा के केमा प्रुभ गर्नु छ भने अब त्यति बेला चाहिँ यही दुईवटा फर्मुलामा कन्फ्युज हुने है, अरूमा हुँदैन, बाँकी रहेको तिनवटामा हुँदैन है, मैले भनिसकेँ। अब बाँकी रहेको तिनवटामा हुँदैन। अब एउटालाई मैले भनिरहेको छैन cos square minus sine square A, त्यो चाहिँ युजै गर्नुपर्छ भन्ने हुन्न के, त्यसको भेरिफाइड फर्म यो हो नि त, इम्प्रोभाइज्ड फर्म यो हो नि त, त्यही भएर त्यो फर्मुलाको सट्टा यो युज गर्दाखेरि एन्सर आइहाल्छ। कन्फ्युजन मेजर प्रब्लम कहाँ हुन्छ, अब हामीले 2 cos square A minus 1 र 1 माइनस 2 साइन स्क्वायर एमा कुन चाहिँ लाउने, यसैले गर्दाखेरि सबै भद्रगोल भयो। यो दुईवटा फर्मुलामा कुन चाहिँ सेलेक्ट गर्ने भन्ने कुरा राइट डिसिजन कसरी लिने। एउटा त हामीले राइट ह्यान्ड साइड हेर्न सकिन्छ। राइट ह्यान्ड साइडमा हामीलाई के चाहिएको छ, हाम्रो रिक्वायरमेन्ट के हो। राइट ह्यान्ड साइडमा सपोज हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ ट्यान छ अरे, ट्यान ए छ अरे। ट्यान भनेको के हो, ट्यान भने त साइन बाई कस होइन, साइन बाई कस हो नि त, sine A by cos A हो कि नै। यो हो। हामीलाई ट्यान निकाल्नु छ भन्दा न्युमेरेटरमा के निकाल्न पर्ने रहेछ, साइन निकाल्न पर्ने रहेछ। डिनोमिनेटरमा के निकाल्न पर्ने रहेछ, कस निकाल्न पर्ने रहेछ। हो, त्यसरी चाहिँ हामीले न्युमेरेटरतिर चाहिँ हामीले साइन निकाल्न पऱ्यो भने चाहिँ साइनकै फर्मुला लगाएर आउँछ होला अभियसली, राइट। अनि डिनोमिनेटरमा कस निकाल्नु पऱ्यो भने कसकै फर्मुला लगाएर आउँछ होला नि त महोदय।
हो, त्यही भएर चाहिँ हामीले यी कुराहरू चाहिँ हामीले राइट ह्यान्ड साइड हेरेर पनि डिसाइड गर्न सकिन्छ भने एउटा अप्सन यो भयो। अब कहिलेकाहीँ चाहिँ हामीलाई यहाँ 1 माइनस कस 2a भयो, यो 1 हामीले क्यान्सल गर्नु पर्यो। कुन चाहिँ फर्मुला राख्दा क्यान्सल हुन्छ भनेर इमेजिन गर्ने हो कि। अब यहाँ हेर्नुहोस् त, 1 माइनस कस 2a छ भने यहाँ त 2 cos a minus 1 हाल्दाखेरि त माइनस माइनस गरेर प्लस हुन्छ नि त, 1 त क्यान्सल भएन। हो, त्यही भएर चाहिँ किन नराख्ने भनेर म भन्छु है त। 1 माइनस यो 1 माइनस के अरे यसलाई कस 2a को formula 2 cos square a minus 1 हाल्दा के हुन्छ, 2 cos square a minus 1 हुन्छ, तर यो माइनसले गर्दा प्लस 1 भयो। यो र यो क्यान्सल भयो, हामीले क्यान्सल गर्नुपर्ने हुन्छ एउटा काम चाहिँ। अनि यो र यो क्यान्सल भयो, भएन, यो के भयो, रङ भयो। अब यसको सट्टा हामीले 1 माइनस यसलाई कस 2a को सट्टा 1 माइनस 2 साइन स्क्वायर ए हाल्यो भने अब हेर्नुहोस् त यहाँ यो हाल्यो भने चाहिँ के हुने रहेछ, यो ब्राकेट ओपन गर्दा 1 minus 1 plus 2 sine square A भयो नि त। हो, यसरी चाहिँ हामीले पनि इमेजिन गर्न सकियो कुन चाहिँ फर्मुला हाल्दा 1 क्यान्सल हुन्छ के। हामीले 2 cos square a minus 1 हाल्दा क्यान्सल हुन्छ कि 1 minus 2 sine square A हाल्दा क्यान्सल हुन्छ। हामीले यहाँ हेर्नुहोस् त, 2 cos square a minus 1 हाल्दाखेरि के भयो, यहाँ माइनस माइनस प्लस भएर 1 प्लस 1 भएर त्यो एड भइदियो कि, यो रङ भयो कम्प्लिटली होइन। अब त्यसको सट्टा इमेजिन गरौँ, अब त्यसको सट्टा मैले कस 2a को सट्टा 1 माइनस 2 साइन स्क्वायर ए हालेको भए के हुन्थ्यो, यहाँ हेर्नुहोस् त, 1 minus 2 sine square A हुने बित्तिकै 1 minus 1 plus 2 sine square A भयो, 1 1 क्यान्सल भयो, 2 साइन स्क्वायर ए बाँकी रह्यो। यसरी चाहिँ हामीले इमेजिन गर्न सकिन्छ है त। ओके, अब यहाँ हामी अहिले भर्खरै मैले के भने, हामीलाई कस 2a कै मैले अहिले भर्खरै भनेको कुरालाई यहाँ कनेक्ट गर्दैछु। कस 2a को फर्मुला दुईवटा फर्मुलामध्ये कुन चाहिँ फर्मुला लाउने भन्ने कन्फ्युजनको बारेमा भन्दैछु है। यो क्वेसन धेरै गाह्रो क्वेसन त होइन, तर त्यो कन्फ्युजनको बारेमा कुरा गरेर हामीले चाहिँ बेसिकल्ली हामीलाई त्यो कन्फ्युजन कुन चाहिँ फर्मुला लाउने भनेर कन्फ्युजन हुन्छ हो, त्यो कन्फ्युजन हटाउनलाई के गर्ने भन्ने कुराको कन्सेप्ट हो यो। अब यहाँ हेर्नुहोस् त, हाम्रो एलएचएस छ 1 minus cos 2a upon sine 2a। Sine 2a मा त no problem, but in case of cos 2a we have to use one of the formula from cos 2 cos square a minus 1 and 1 minus 2 sine square a। दुईवटा मध्ये एउटा फर्मुला लाउनु पर्यो। अब हामीले कुन चाहिँ लाउने, 2 cos square a minus 1 लाउने कि 1 minus 2 sine square a लाउने हो, त्यो कसरी सेलेक्ट गर्ने। अब हेर्नुहोस् त, यसको आरएचएस यहाँ ट्यान चाहिएको छ नि त, ट्यान चाहियो भनेपछि ट्यान भनेको साइन बाई कस हो नि त, साइन चाहियो नि त न्युमिरेटरमा, माथि साइन चाहियो भनेपछि यसलाई 1 minus 2 sine square A लाउँदा मिल्छ भने त्यहाँबाट पनि थाहा भयो। अनि अर्को अप्सन भनेको चाहिँ यसलाई कस 2 एलाई 2 cos square a minus 1 लाउँदा त माइनस माइनस गरेर प्लस हुन्छ नि त, क्यान्सल भएन, त्यो गलत भयो। भनेपछि 1 minus 2 sine square A लाउँदा त 1 र माइनस 1 के हुने भयो, क्यान्सल हुने भयो। हो, त्यसरी चाहिँ हामीले यसलाई इमेजिन गर्न सकिने रहेछ कि 1 minus cos 2a upon sine 2a। अब हेर्नुहोस् त कुन चाहिँ फर्मुला लाउँदा क्यान्सल हुन्छ, अथवा राइट ह्यान्ड साइड हेरौँ, 1 minus 1 minus 2 sine square A लाउँदा मात्र क्यान्सल हुन्छ कि अर्को लायो भने त क्यान्सल हुँदैन। हो, त्यही भएर हामीले यसलाई 2 त्यो फर्मुला लायो, 2 साइन ए कस ए भयो। अब यहाँ के हुनुभयो, 1 minus 1 plus 2 sine square A upon 2 sine A cos A। अब हेर्नुहोस् त, अहिले भर्खर मैले त्यही भने होइन, जुन चाहिँ फर्मुला लाउँदा 1 क्यान्सल हुन्छ त्यही गर भनेको। अथवा हामीलाई आरएचएस हेर, आरएचएसमा न्युमिरेटरमा के चाहिन्छ, अब ट्यान चाहियो भनेपछि साइन चाहियो, साइन निकाल्नलाई त हामीलाई माथि साइनकै फर्मुला लाउनु पऱ्यो। यसरी इमेजिन गर्दा पनि भयो, यसरी कनेक्ट गर्न सकियो। बाँकी रह्यो कति, अब 2 यहीँ काट्न पाइँदैन है, 2 sine square A upon 2 sine A dot cos A है। अब यो 2 2 क्यान्सल भयो, स्क्वायर र साइन क्यान्सल भयो, अब बाँकी रह्यो sine A upon cos A equal to tan A। यो भयो कि यसरी हामीले यसलाई सल्भ गर्न सकियो। अब यसलाई हेर्नुहोस् त, हामीले यसको सट्टा अर्को फर्मुला अब के हुन्थ्यो भनेर हेर्नुहोस्। अब यसको अर्को फर्मुला भए हामीलाई क्वेसनै अर्कोतिर पुगिहाल्थ्यो है। अब यो एउटा क्वेसन भयो। त्यसपछि हामी यसरी हामी क्वेसनहरू गर्छौँ। त्यसपछि तपाईँहरूलाई केही कन्फ्युज भयो भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्टहरू छोड्नुहोस्। त्यसपछि अरू क्वेसनहरू, कुनै क्वेसनहरूमा यसमा प्रब्लम भयो, यो क्वेसन बुझ्न गाह्रो भयो यसलाई भन्ने छ भने, त्यस्तो केही भयो भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस्। अनि त्यसरी चाहिँ हामीले त्यो कमेन्टहरू हेरेर फेरि त्योसँग रिलेटेड हाम्रो भिडियोहरू युट्युबमा कन्टिन्युसली आइरहेको छ। त्यसपछि हाम्रो लगत्तै हाम्रो दसैँ पछाडि चाहिँ योसँग क्लासेस लाइभ क्लासहरू नै जानेवाला छ। त्यसमा पनि इन्ट्रेस्ट भएपछि तपाईँहरूलाई अब स्पेसल्ली गाइड चाहिन्छ, स्पेसल्ली नोटहरू चाहिन्छ, स्पेसल्ली मलाई चाहिँ एकपल्ट फुल रिभिजन चाहिन्छ भन्ने जस्तो केही लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट बक्सहरूमा नम्बर छोड्ने, बुक गर्दै गर्ने, तपाईँहरूले अरूलाई साथीहरूलाई पनि भन्ने गर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि यसरी चाहिँ हामी अब यसलाई रेगुलर क्लासहरू चाहिँ हामीले दिने गर्छौँ। हामीले यसरी चाहिँ तपाईँहरूलाई कन्टिन्युसली चाहिँ यो भिडियोहरू पनि अपलोड गर्दै गर्छौँ भने हाम्रो छिट्टै नै दसैँपछि चाहिँ हाम्रो तिहारपछि चाहिँ हाम्रो क्लासेसहरू पनि जानेवाला छ। त्यसमा पनि तपाईँहरू कनेक्ट भएर यससँग रिलेटेड क्वेसनहरू चाहिँ हामीले पढ्न सकिन्छ। त्यसपछि हामीले होल कोर्स पनि हामीले पढ्न सक्ने अप्सन हामीसँग छ। अब यसपछि म एउटा क्वेसन गराइदिन्छु तपाईँहरूलाई। को एक्जाममा आइरहेको क्वेसन, एउटा क्वेसन छ हामीसँग एक्जाममा आइराख्ने है क्वेसन छ हामीसँग। के छ यहाँ हामीसँग क्वेसन आइरहेको, तपाईँहरूले देखिरहेको क्वेसन हो, बुककै क्वेसन हो है। तपाईँहरूलाई मैले डिफ्रेन्ट क्वेसन गराएको छैन। यहाँ 2 प्लस रुट अन्डर 2 प्लस यो देखिरहेको क्वेसन हो। यसले हामीलाई डराउन मात्रै दिन्छ, तर यसमा खासै ठुलो प्रब्लम चाहिँ छैन। 2 प्लस 2 कस 8a भन्ने छ नि, हामीलाई डराउन चाहिँ यसले दिन्छ, तर यससँग डराउनु पर्ने त्यस्तो केही चाहिँ छैन। यसको 2 कस ए छ, हेर्नुहोस् त। अब यहाँ रुट नै रुट भएको हुनाले सबै डराउने हो, यसमा त्यस्तो ठुलो प्रब्लम त छैन। अब यसमा यो फेरि इम्पोर्टेन्ट क्वेसन पनि हो है। कहिलेकाहीँ कस 2 कस 4 एसम्म आउँछ भने कहिलेकाहीँ 2 कस 2 एसम्म आउँछ। अब यस्तो 2 कस 8 ए कति बेला आउँछ, 2 कस 4 ए कति बेला आउँछ भन्दाखेरि 2 मार्क्समा आयो भने चाहिँ 4 एसम्म आउँछ, अलि छिटो सकिन्छ एन्सर। अनि 2 कस 8 ए आयो भने चाहिँ हामीले यसलाई सोच्नु पर्यो, त्यो चाहिँ 3 मार्क्समा आउँछ। अब हेर्नुहोस् त, एलएचएसमा हामीले यो छ 2 कस ए, त्यो छोडिदिउँ। अब यसमा रुट छ नि त, रुट हट्नलाई के चाहिन्छ भनेर यो भन्नुहोस् त मलाई। होल स्क्वायर चाहियो नि अभियसली। होल स्क्वायर कसरी बन्छ होला, यो फर्मुलामा त जाँदैन। भनेपछि अभियसली यो चाहिँ केसमा जानु पर्यो, यसको अगाडिको नम्बर हटाएर होल स्क्वायरमा लानु पर्यो। ए प्लस बी होल स्क्वायरमा होइन कि होल स्क्वायरमा लानु पर्यो। यो 2 क्यान्सल गर्नलाई यो 2 त पोजिटिभ छ नि त, के लाउनु पर्यो, माइनस लाउनु पर्यो अभियसली हो। भनेको कस 2 एको फर्मुला लाउने, कस 2 ठिटाको फर्मुला के छ हामीसँग, कस 2 ठिटाको फर्मुला, कस 2 ठिटाको फर्मुला माइनस भनिरहेको छ, यहाँ प्लस छ, 2 कस स्क्वायर ठिटा माइनस 1 लाउनु पर्यो कि हो। त्यहाँबाट चाहिँ यो रुट हट्दै आउँछ। अब एलएचएसमा जाउँ त। अब यो इम्पोर्टेन्ट क्वेसन है, तपाईँहरूलाई आइरहेको क्वेसन हो एलएचएसमा। अब यहाँ हामीसँग के छ, पहिला लास्टको रुट हटाउने, 2 प्लस रुट अन्डर, अगाडिको कपी गर्दै जाने, 2 प्लस रुट अन्डर, अब यहाँ 2 प्लस 2 कस, यसलाई चाहिँ हामीले सरी यसलाई 2 ठिटामा लैजाने। सबभन्दा पहिला 2.4 एमा लान सकिन्छ होला नि त होइन, कस 2 ठिटामा लगेको हो कि, यसलाई कस 2 ठिटाको फर्मुला लाउँदै क्यान्सल गर्दै घटाउँदै ल्याउने हो यसको एङ्गलहरू चाहिँ हो। अब रुट अन्डर यो 2 भयो प्लस रुट अन्डर यो पनि 2 भइहाल्यो प्लस, अब यसमा चाहिँ हामीले गर्ने, अब यहाँ 2 कमन लिनुहोस् अनि 1 प्लस यो कस 2 ठिटाको फर्मुला के हुन्छ, 2 कस स्क्वायर ठिटा भनेको कति छ यहाँ, 4a छ माइनस 1 छ, राइट हो। यसरी चाहिँ हामीले फर्मुला लाउन सकियो है। अब यसरी हामीले फर्मुला लाउन सकियो, हामीले यहाँ कमन लिएर गर्न नि सकियो, यहीँ फर्मुला लाउन नि सकियो है। अर्को अप्सन के छ, कमन नलिकन यहीँ फर्मुला लाउँ त, ल हेरौँ त। अब 2 प्लस यो 2 नै भइहाल्यो, कस 2 ठिटाको फर्मुला यो के हुनुभयो, 2 cos square 4 theta 4a minus 1, यसरी गर्दा पनि भयो है। हामीलाई एउटै यो फेरि अहिलेको मिस्टेक यो राइट भन्ने चाहिँ होइन। अब यहाँ 2 प्लस रुट अन्डर 2 छँदैछ, अब यसमा चाहिँ काम गरेर त यहाँ 2 प्लस 2 2 कति हुन्छ, 4 हुन्छ होला नि, 4 cos square 4a minus 2 into 1 2 भयो कि, यो क्यान्सल हुनु पऱ्यो कि। मैले यहाँ 2 प्लस छ त्यही भएर हामीले माइनसवाला फर्मुला लाउँछौँ भनेको थिएँ नि। अनि त्यही माथि हाम्रो एङ्गललाई चाहिँ यो घट्दै आउने एउटा फर्मुला भनेको चाहिँ ए कस 2 ठिटाकै फर्मुला हो। कस 2 ठिटाबाट चाहिँ घट्दै जान्छ, अनि हामीले कस 2 ठिटाकै फर्मुला लाउँदाखेरि त्यही पनि माइनसवाला फर्मुला लाउनु पऱ्यो यो 2 क्यान्सल गर्नलाई। 2 क्यान्सल भयो, हेर्नुहोस् त यो 2 र यो 2 क्यान्सल भयो। अब यो भनेको 4 कस स्क्वायर 4a भनेको यसको रुट हट्छ कि। अब यहाँ के हुन्छ, यसमा चाहिँ मैले फुल लेखिदिन्छु, अर्कोमा लेख्दिनँ। 2 प्लस रुट अन्डर 2 प्लस यो भनेको बाँकी रहेको छ नि 4 कस स्क्वायर 4 एलाई you can write 2 cos 4a को होल स्क्वायर लेख्न पाइएन। अहिले मैले होल स्क्वायर हुन पर्यो, यो रुट क्यान्सल हुनलाई भनेको होइन, भयो नि। 2 कस 4 एको होल स्क्वायर भयो। 4 भनेको 2 को स्क्वायर, कस स्क्वायर 4 भनेको कस 4 एको होल स्क्वायर हो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौँ। 2 plus root under 2 plus के भयो अब यहाँ हेर्नुहोस् त, 2 कस 4 ए भयो कि। अब फेरि यसलाई 2 ठिटामा कन्भर्ट गर। अब फेरि यहाँ के हुनुभयो, 2 plus root under 2 plus 2 cos 2 dot 2 A, 2 theta गरेको के, 2 भनेको 2 भइहाल्यो अनि ठिटा भनेको 2 ए भयो। यसको पनि 2 कस 2 ठिटा छ, कस 2 ठिटा फर्मुला लाउँ। अब हामीले रुट अन्डर कति हुनुभयो अब यहाँ 2 प्लस भयो रुट अन्डर 2 प्लस 2 भइहाल्यो। अनि फर्मुला कस 2 ठिटाको फर्मुला, यतिको फर्मुला के हुन्छ अब यहाँ, यसको फर्मुला चाहिँ कस 2 ठिटाको formula 2 cos square 2a minus 1 भयो है। अब फेरि यसलाई ब्राकेट ओपन गर्नुहोस् त, root under 2 plus root under 2 plus 2 2 जा 4 cos square 2a minus 2 भयो। फेरि पनि काटियो क्या। अब यो भनेकोलाई पनि हामीले अब के गरौँ, 2 प्लस यो डाइरेक्ट हामीले लेख्दा पनि हुन्छ 4 cos square 2a equals to यो 2 cos 2a equals 2 cos 2a को होल स्क्वायर भयो भनेर यहाँ स्क्वायर क्यान्सल भयो भनेर हामीले इमेजिन गर्न सकिन्छ। थोरै स्टेप जम्प गर्दा केही भएन। 2 प्लस अब हेर्नुहोस् त यहाँ पनि कस 2a को फर्मुला लाउनुहोस् त, 2 भइहाल्यो। अनि फर्मुला कस 2a को फर्मुला लाउनुहोस् त, 2 cos square a minus 1, same process follow हुने हो यहाँ सबैमा। 2 प्लस 2 कस स्क्वायर यो 2 2 जा कति हुनुभयो, 4 भयो, 4 cos square a minus 2 root under यो भयो। त्यसपछि कति भयो, यो 2 र यो 2 क्यान्सल भयो, रुट अन्डर कति मागिरह्यो यहाँ, 4 कस स्क्वायर ए भयो। अनि यो 2 cos a equals to RHS proof भयो है। यसरी चाहिँ हामीले यसलाई प्रुफ गर्न सकियो। हाम्रो फर्मुला के थियो, हाम्रो क्वेसन के थियो, हामीसँग क्वेसन चाहिँ थियो root under 2 plus root under 2 plus root under 2 plus 2 cos 8a equal to 2 cos a derive गर्नु थियो, हामीले प्रुभ गर्नु थियो। त्यसका लागि चाहिँ हामीले स्टार्ट गर्छौँ यहाँबाट। यो स्टार्ट गरिसकेपछि हाम्रो के हुनुभयो अब यहाँ, यो स्टार्ट हामीले यहाँबाट गऱ्यौँ, यो स्टार्ट हामीले यहाँबाट गऱ्यौँ। यो कस 8 एलाई चाहिँ हामीले केसमा लगेको हो, कस 2 ठिटामा लगेको। कस 2 ठिटामा लाँदाखेरि कस 2 डट 4 ए भयो। अब यो कस 2 ठिटाको formula 2 cos square theta minus 1 लगाएको हो। 2 कस स्क्वायर ठिटा माइनस यो 2 चाहिँ एज it is छ, यसलाई हामीले केही गरेको छैन। अनि यो 2 cos square theta minus 1 formula लगाएको, अनि 2 कस स्क्वायर ठिटा फर्मुला लाउँदाखेरि यो 2 इन्टु 2 4 भयो, यो 4 कस स्क्वायर 4 ए भयो, माइनस 2 भयो, यो 2 2 क्यान्सल भयो। त्यसपछि हामीले के गरेका छौँ, फेरि यो 4 कस स्क्वायर 4 एलाई होल स्क्वायरमा कन्भर्ट गऱ्यौँ। यो चाहिँ हामीले होल स्क्वायर क्यान्सल गरेर यो र यो चाहिँ के भयो, रुट क्यान्सल भएर के भयो, 2 कस 4 ए बाँकी रह्यो। फेरि यो कस 4 एलाई हामीले के गरेका छौँ यहाँ, हामीले कस 4 एलाई कस 2 एमा कन्भर्ट गरेका छ, कस 2 ठिटामा कन्भर्ट गरेको छ, ए छ त्यही भएर मैले यहाँ ठिटा भनेको। त्यसपछि यो 2 बेग्लै भइहाल्यो, अनि कस 2 ठिटाको फर्मुला लाउने, कस 2 ठिटाको फर्मुला भनेको 2 cos square theta minus 1 भयो। त्यसपछि फेरि यसलाई ब्राकेट ओपन गर्दाखेरि के भयो, यो माइनस 2 र यो प्लस 2 क्यान्सल भयो। फेरि यो कस 2 4 कस स्क्वायर 2 एलाई हामीले डाइरेक्ट रुट क्यान्सल गरेको छ यहाँ, यो बाँकी रह्यो 2 कस 2 ए। अब फेरि यो कस 2 एको बेग्लै फर्मुला लगाएको, यो 2 बेग्लै भइहाल्यो, 2 ब्राकेट कस 2 एको formula 2 cos square a minus 1 भयो। ब्राकेट ओपन गर्दा यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भएपछि बाँकी रह्यो हामीसँग 4 कस स्क्वायर ए। यो 4 कस स्क्वायर ए भनेको चाहिँ कति हो, 2 कस ए को होल स्क्वायर हो। अनि यसरी चाहिँ हामीले यसलाई यो क्यान्सल गरेर हाम्रो फेरि के आयो, 2 cos A RHS proof भयो।